उपाध्यक्ष तथा वरिष्ठ पर्यटन कर्मी पक्षनारायण श्रेष्ठज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शेर्पा पर्यटन व्यवसायी सङ्घका अध्यक्ष पासाङ शेर्पाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गुरुङ पर्यटन व्यवसायी सङ्घका अध्यक्ष पिताम्बर गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेवार पर्यटन व्यवसायी सङ्घका अध्यक्षज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युनिटारका अध्यक्ष सुमन खराल जुलीज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल पर्यटन श्रमिक सङ्घका महासचिव प्रकाश रिजालज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एकीकृत पर्यटन श्रमिक सङ्घका अध्यक्ष प्रशान्त ढुङ्गानाज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै लागि नेपाल स्वतन्त्र पर्यटन श्रमिक सङ्घका अध्यक्ष रामकाजी तिवारीज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अखिल नेपाल पर्यटन श्रमिक सङ्घका अध्यक्ष धनबहादुर तामाङज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रिमझिमका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रा उम्मेद्वारज्यूहरूलाई खाता लगाइदिनका लागि ऋतु घ्याम्दाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनएमए बागमती प्रदेशका अध्यक्ष ठाकुर दरेलजीलाई आजको यस कार्यक्रममा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनएमए गण्डकी प्रदेशका अध्यक्षज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनएमए कर्णाली प्रदेशका अध्यक्षज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र विशेष गरेर मजदुर आरोहीबाट उम्मेदवारी दिनुभएका जेन जेन लामाज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खुर्तेन्जी शेर्पाज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मिङमार शेर्पाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सन्देश शेर्पाज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण वरिष्ठ पर्यटन व्यवसायीज्यूहरू, पर्वतारोहीज्यूहरू, मजदुर साथीहरू सम्पूर्णमा र पत्रकारज्यूहरू सम्पूर्णमा यथास्थानमा अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दै अतिथि आसन ग्रहणलाई आवश्यकता अनुसार बीचमा जोड्ने जमर्को गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसै क्रममा कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी राष्ट्रको सम्मानको लागि राष्ट्रिय गानमा सरिक भइदिनका लागि म यहाँ उपस्थित सम्पूर्ण पर्यटन व्यवसायीज्यूहरूलाई म हार्दिक अनुरोध गर्दै टेक्निसियन साथीलाई राष्ट्रिय गान बजाइदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छ विशाल, भारत राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद। अब भने पर्वतारोहण क्षेत्रमा काम गर्ने क्रममा र विशेष गरेर पर्यटन क्षेत्रमा काम गर्ने क्रममा दिवंगत हुनुभएका आरोही, व्यवसायी तथा श्रमिकहरूप्रति मौन धारणका लागि 1 मिनट मौन धारण कार्यक्रममा सरिक भइदिनका लागि म हार्दिक अनुरोध गर्दछु र म समय सुरु गर्न चाहन्छु। समय सुरु।
यो उसले अलिकति
गर्नुभएको छैन।
खै गरे के गरे?
के हो भने नरेन्द्रले दुईजना लाइभ गर्ने मान्छे म आउँछु भनिसकेपछि अरू नाम नटिप्नुहोस्।
होइन, म त ढुक्क परेर बसेँ नि त। तपाईँहरू विचार्नुपर्छ, लाइभ गर्नु नि त।
ए होइन, उसले चाहिँ भन्न त भन्दै थियो बिहान होइन, अहिले अब ऊ आउँछ भन्ने भयो।
उहाँले गर्नुहुन्न?
खै त कहाँ साथी, फेरि मैले त अनलाइन त्यो एउटा
तपाईँ केबाट गरिरहनु भयो?
धेरै धेरै धन्यवाद।
पेजबाट गरेको छु, पेजबाट गरेँ, यो उसले नेटले त्यति काम गरेन।
अब पनि कार्यक्रममा आफ्नो शब्दद्वारा स्वागत मन्तव्य सहित आफ्नो उम्मेदवारीको बारेमा प्रकाश पारिदिनका लागि एनएमए निर्वाचन 2025मा कुलबहादुर गुरुङज्यूको टिमबाट वरिष्ठ उपाध्यक्ष पदका प्रत्याशी टीका गुरुङज्यूलाई म आजको यस कार्यक्रममा हार्दिक अनुरोध गर्दछु।
त्यो एउटा भाइलाई लिङ्क लाइभ गर्नु तपाईँ त्यहाँ एउटा भाइ छ अगाडि छ।
कहाँ छ, कहाँनिर ठिकै छ, नभए यहीँबाट गर्नु। थोरै छ अब चार्ज पनि धेरै होइन, यो अलिक व्यवस्थित भनेन क्या उसले पनि।
धन्यवाद कार्यक्रम सञ्चालिका मेरो बहिनी सोनम शेर्पा, उहाँ पेसाले पत्रकार, शेर्पा पर्यटन व्यवसाय सङ्घका महासचिव हुनुहुन्छ, स्पष्ट वक्ता हुनुहुन्छ।
अघि मलाई ढिलो खबर गर्यो होइन, म नत्र चार्ज गरेर ल्याउँथेँ नि त। म अघि चाहिँ चार्ज नभएर यहाँ त नभए थोरै छ, यो कति हुन्छ भ्याउँछ गरौँला, भ्याउँछ होला
विशेष गरी आज यो नेपाल पर्वत सङ्घको चुनावी माहौलमा हामी उम्मेदवारहरू बीच र मतदाताज्यूहरूसँगको भेटघाट कार्यक्रम रहेको छ।
अध्यक्ष
यो कार्यक्रममा का अध्यक्ष आज अध्यक्ष आसन ग्रहण गर्नुभएका यो निर्वाचन प्रचार कमिटीका संयोजक डाक्टर रामकृष्ण थुम्रेज्यू, निर्वाचन प्रचार कमिटीका आदरणीय सरहरू
मेन कुरा त त्यो यो लाइभ गरेर लिङ्क चाहिँ पठाइदिनु ल।
र
पठाइदिन्छु तपाईँलाई।
कमसेकम एक घन्टा त हुन्छ होला नि त।
आजको यस कार्यक्रममा पाल्नुभएका
हेरौँ कति भ्याउँछ त्यति
मैले भन्नु त ठिक
विशेष गरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पर्यटन विभागका प्रमुख आङ्गली शेर्पाज्यू, पूर्व मन्त्री महादेव गुरुङज्यू
अहिले तपाईँले भनिसकेपछि चाहिँ मैले गरेँ होइन, नत्र यसरी लाइभ गरेर चाहिँ यसरी लाइभ साइभ गरेर किन उनीहरू चाहिँ गर्थेन होइन केटाहरू।
र राष्ट्र ब्याङ्कका पूर्व गभर्नर डाक्टर तिलक रावलज्यू,
तपाईँले भन्नु, उसले भनेन
होइन त्यहाँ जाउँ अनि यो कार्यक्रम छ भने अब म त
जो उहाँ हाम्रो नेपाल पर्वत सङ्घका कोषाध्यक्षका उम्मेदवार सुमी लामाका ससुरा पनि हुनुहुन्छ।
ठिकै छ नि त भन्ने मैले अहिले
त्यसै गरी वरिष्ठ अधिवक्ता हरिहर दाहालज्यू
पैसा लिनुपर्ने
र हाम्रो पाका बुवा नेपाल पर्वत सङ्घका पूर्व सल्लाहकार, पूर्व कार्य समिति, पूर्व चाहिँ पोखरा माउन्टेन म्युजियमका कोअर्डिनेटर दिनेश गुरुङज्यू, विजय गुरुङज्यू लगायत हाम्रो एनएमएका निवर्तमान अध्यक्ष सञ्जय लामाज्यू, विभिन्न तान नाटा हाङ लगायत विभिन्न संस्थाका अध्यक्षज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू र प्रतिनिधिज्यूहरू र विशेष गरी आज यो चुनावी माहौलको लागि हामीलाई सपोर्ट गर्न आउनुभएका नेपाल पर्वत सङ्घका जनरल मेम्बर आदरणीय सदस्यज्यूहरू, भोलिन्टियर साथीहरू, पत्रकार मित्रहरू र सम्पूर्ण सहभागी मित्रहरूलाई, अग्रजहरूलाई हामी यो कुलबहादुर गुरुङको प्यानलको तर्फबाट यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र मैले धेरै कुरा भन्नुभन्दा पनि हाम्रो अध्यक्षका उम्मेदवार कुलबहादुर गुरुङज्यूले हामीले हाम्रो प्रतिबद्धता र घोषणापत्रहरू उहाँले प्रस्तुत गर्नुहुनेछ र समय पनि अलिकति घट्किएको छ र म
कहाँ गएर गर्दा नि हुन्छ।
अलिकति उसले तयारी गरेर अरू साथीहरू बोलाइदिनु
अहिले वरिष्ठ उपाध्यक्षका प्रत्याशी र वरिष्ठ उपाध्यक्षको लागि उम्मेदवार दिएको छु।
होइन,
म टीकाराम गुरुङ, मेरो घर सङ्खुवासभा।
नो प्रब्लम, म सक्दिनँ भने भए त उसो गल्ती होइन यार।
म हिजो काठमाडौँ आउँदा म खाली खुट्टाले आएको मान्छे गाउँबाट र गरिबको छोरो, करिब एक वर्ष गलैँचा बुने, त्यसपछि 2 वर्ष चाहिँ भारी बोकेँ ट्रेकिङको, किचन हुँदै, कुक हुँदै, अनि शेर्पा हुँदै, गाइड हुँदै, अनि सानो हिमालहरू चढ्दै ठुलो हिमालतिर लम्किएँ।
आमा दग्ल मनासु। र अहिले यो टिम साँच्चै नै एउटा समावेशी टिम छ। जातीय हिसाबले, क्षेत्रीय हिसाबले र लैङ्गिक हिसाबले, भूगोलको हिसाबले हामी अनुभवी टिम छौँ। यहाँलाई म भन्न चाहन्छु, फेरि भन्न चाहन्छु, अध्यक्षको प्रत्याशी कुलबहादुर गुरूङजी उहाँ आफै ट्राभल टुरिज्ममा मास्टर डिग्री होल्डर हुनुहुन्छ र त्यो ट्राभल टुरिज्ममा पिएचडी गर्दै हुनुहुन्छ। नेपाल पर्वत सङ्घमा महासचिवको भूमिका रहेर काम गरिसक्नु भएको छ। र त्यसै गरी म वरिष्ठ उपाध्यक्षमा मैले भने र प्रथम वर्षको उम्मेदवार मिङमा डेभिड शेर्पा, जो उहाँ विश्व प्रख्यात आरोही हुनुहुन्छ, उहाँको प्रोफाइल हामीले भन्दा पनि गुगलले बढी सर्च गर्छ, जो यङ्गेस्ट सबभन्दा कान्छो उमेरको आरोही, रेस्क्यु र अहिले व्यवसायी पनि हुनुहुन्छ। र द्वितीय वर्षको उम्मेदवार हाम्रा र मिङमा डेभिड पहिले पनि कान्छो उमेर गएर काम गरिसकेको छ। द्वितीय वर्ष उम्मेदवार धनबहादुर गुरुङ, उहाँ पहिला कार्यसमिति सदस्य, अहिले चाहिँ यो सचिव पदमा रहनुहुन्छ, रहेको छ। त्यसै गरी महासचिवको प्रत्याशी विमल कुमार नर्कीज्यू, उहाँ सफल व्यवसायी हुनुहुन्छ र उहाँ पूर्व चाहिँ सचिव सचिव हुनुहुन्छ। र त्यसै गरी सचिवको रूपमा निमा टेकी शेर्पा टाङका पूर्व सचिव हुनुहुन्छ। र कोषाध्यक्षको प्रत्याशी सुमी लामा, जो नेपालमै नेपाल माउन्टेन एकाडेमीको पहिलो ब्याचलर मास्टर डिग्री होल्डर यो माउन्टेनिङ कोर्समा, उहाँ हिमाल पनि चढिसक्नु भएको छ। र जो उहाँ हाम्रो पूर्व निवर्तमान अध्यक्ष सत्यम लामाको छोरी हुनुहुन्छ। हाम्रो चाहिँ यो राष्ट्रिय ब्याङ्कको गभर्नर पूर्व गभर्नरज्यू डाक्टर तिलक रावज्यूको बुहारी हुनुहुन्छ। त्यसै अन्य सदस्य साथीहरू सबै एक सेट तपाईँ हिमाल चढ्ने एक्सपर्टिज हुनुहुन्छ। कोही पत्रकार छ चाहिँ हाम्रो साथी हुनुहुन्छ। अब विश्व साइक्लिस्ट चाहिँ हाम्रो दाइ हुनुहुन्छ उहाँ। त्यसै अन्य सबै हिसाबले समावेशी टिम भएको हुनाले हामीलाई अब गएर एनएमएमा केही सिक्नुपर्ने, जान्नुपर्ने, बुझ्नुपर्ने जरुरत छैन। हामी त्यहाँ गएर सिधै हामी काम गर्ने हो। संस्थाको विधि विधान र नियमअनुसार हामी अगाडि बढ्ने हो। हामीले हाम्रो उद्देश्य भनेको व्यवसायी, आरोही, मजदुरको भोइसलाई बुलन्द गर्दै साँच्चै यो चाहिँ नेपाल पर्वत सङ्घलाई उच्च तहमा पुर्याउने हो, उच्च तहमा लाने हो। र एकमात्र नेपालको एउटा अल्पाइन क्लब यो नेपाल पर्वत सङ्घको स्थापना 1973मा स्थापना, जसको जन्मदाता भिजनरी डाक्टर हर्क गुरुङ, शम्भु तामाङ, हाम्रो तपाईँ के अरे संस्थापक अध्यक्ष कुमार खड्का शाह, टेकचन्द्र पोखरेल लगायत उहाँहरूको भिजनले यो स्थापना भएको संस्था आज लगभग 52 वर्षमा टेक्दैछ। अन्तर्राष्ट्रिय रूपमा भन्नु छ भने युआइए, युपिए को चाहिँ एउटा यो सम्बन्धन सदस्य हो। र यसले मुख्य गर्ने काम भनेको नेपाल सरकारको एउटा चाहिँ पार्टनरको रूपमा टेक्निकल पार्ट, प्रमोसन पार्ट, नेपालको हिमाललाई दक्ष दर्शक उत्पादन गर्ने, विभिन्न प्रकारका तालिमहरू गर्ने, अन्तर्राष्ट्रिय जगतमा नेपालको हिमालहरूलाई प्रचार प्रसार गर्ने, प्रमोसन गर्ने, इन्टरनेसनल अल्पाइन क्लबहरूसँग भाइचारा गरेर र सुन्दर सम्बन्ध राखेर अझ धेरैभन्दा धेरै विदेशी आरोहीहरूलाई नेपाललाई चाहिँ त्यो पर्वत क्षेत्रमा प्रोत्साहन गर्ने लगायतका अब उद्धारको कामहरू अनि थुप्रै कामहरू तपाईँ चाहिँ गर्दै आएको छ। र जब तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले विश्व सर्वोच्च शृङ्खलामा चढेपछि एउटा तहल्का मच्यो संसारमा, जसले हिमालय भएको देश नेपाललाई चिनाउने काम शेर्पाहरूले गर्यो। र शेर्पा भनेको एउटा जात हो भने अर्को त चाहिँ एउटा आरोहण पेसाको एउटा ब्रान्ड हो। यदि शेर्पा जाति यो नेपालको हिमाललाई साहस आँट गरेर त्यो चढ्ने काम नगरेको भनेदेखि सायद अहिले हामीले त्यो हिमाल मात्रै देख्थ्यौँ होला, तर त्यो आरोहणको लागि खल्लो हुन्थ्यो होला। त्यसैले म धेरै कुरा भन्नुभन्दा पनि हामीले हाम्रो एजेन्डा, हाम्रो प्रतिबद्धता, हाम्रो।
हाम्रो हिमाल चढ्ने वीर आरोहीहरूलाई उचित सम्मान गर्नुपर्छ र हिमाल जोखिम यात्रा छ, त्यो जोखिम यात्रामा रहेका जुन हाम्रो शेर्पाहरूलाई, हाम्रो आरोहीहरूलाई, मजदुरहरूलाई सही ढङ्गले उहाँहरूको रोजीरोटी, जीवनयापन लगायत हरेक कुराहरूमा तपाईँले नेपालमा चाहिँ एउटा ग्यारेन्टी हुनुपर्छ। आज दुखलाग्दो चाहिँ कहानी छ, कहानी लाग्दो छ, विश्व प्रख्यात आरोहीहरू जो आफ्नो आरोहण पेसा छोडेर विदेश पलायनतिर बढी लम्बिँदैछ। किन भन्दा त्यो उहाँहरूको भविष्य नेपालमा छैन, त्यो भविष्य सुनिश्चित हुनु पर्यो। यहाँ यदि हिमालमा के गरी अङ्गभङ्ग भयो, दिवंगत भयो भने उहाँहरूको परिवार बच्चाहरूलाई पढाउने, लालन पोषण र परिवारलाई चाहिँ आयमूलक, सिपमूलक, रोजगारमूलक र पेन्सनको व्यवस्था, भत्ता व्यवस्था केही पनि छैन। हेर्नुहोस्, त्यसैले हामी भन्दै आएको कुरा के भने कमसेकम तपाईँ चाहिँ नेपाल सरकारले उठाएको रोयल्टी मध्येमा 15% चाहिँ तपाईँले यो आरोही मजदुर कल्याणकारी कोष स्थापना गर्नुपर्छ। त्यो कोष मार्फत सम्पूर्ण आरोहीहरूको तपाईँ चाहिँ त्यो समस्याहरू समाधान गर्नुपर्छ र विदेश पलायनबाट रोकिनुपर्छ, उचित ज्याला निर्धारण गर्नुपर्छ। आज इन्सुरेन्सको समस्याहरू छ, आज बल्ल 15 लाखदेखि 20 लाखसम्म पुर्याएको छ, यसको चाहिँ क्रमशः बढाउँदै 50 लाखसम्म पुर्याउनु आवश्यक छ। र सँगसँगै तपाईँ चाहिँ नेपालको हिमाल भविष्यमा गएर तपाईँ क्लाइमेट चेन्जको कारणले गर्दा कतै एउटा कालो ढुङ्गामा परिणत हुन्छ होइन, चिन्ताको विषय छ। यदि हिमालको हिम पग्रेर चाहिँ सिद्धियो भने हाम्रो हिमाली भेगको जनजीवन, नेपालको जनजीवन के हुन्छ हालत? त्यो यावत कुरालाई पनि चाहिँ यो वातावरणलाई पनि तपाईँ न्यूनीकरण गर्न पनि आवश्यक छ। र यी धेरै कुराहरू तपाईँ चाहिँ समस्याहरूलाई हामी समाधान गर्न लागि यो हाम्रो कुलबहादुर गुरूङको चाहिँ इन्टायर टिम हामी सक्षम छौँ, सफल छौँ र नेपाल सरकारसँग लबी गरेर विभिन्न अर्गनाइजेसनहरूसँग सहकार्य गरेर तामनाटा हाम लगायत विभिन्न संस्थासँग सहकार्य गरेर अन्तर्राष्ट्रिय भाइचारा कायम गरेर हामी यो नेपाल पर्वत सङ्घको उचाइलाई विश्वको समक्षको सगरमाथा जस्तै हामी उच्च राख्न तयार छौँ र यसलाई अगाडि बढाउनेछौँ। र यति भन्दै अन्तमा यहाँहरूको जुन किसिमको सद्भाव छ, माया छ र केही समस्याहरू छ नेपाल पर्वत सङ्घमा, अहिले त्यहाँ तपाईँले टाइपको इस्युहरू छ, विभिन्न समस्याहरू छ। हामी हाम्रो टिमले नेपाल पर्वत सङ्घमा बसेपछि सबैभन्दा पहिलो त्यो जुन किसिमको विवादहरू, जुन किसिमको समस्याहरू विज्ञको टोलीसहित सरकारसँग बसेर त्यो विवादलाई हामी चाहिँ समाधान गर्नेछौँ, निरूपण गर्नेछौँ। समस्या रह्यो भने कसैले पनि तपाईँले त्यसलाई अगाडि बढाउन सक्दैन, काम गर्न सक्दैन। त्यसमा तपाईँले सबै मिलेर राम्रो एनएमए, हाम्रो एनएमए बनाउने हामी प्रयत्न गर्नेछौँ। र यति भन्दै अन्तमा यहाँहरू सम्पूर्ण सभाज्यूहरूलाई आज यो कार्यक्रममा पाल्नुभयो र हाम्रो कुलबहादुर गुरूङको प्यानललाई भोट हाल्न लागि यहाँहरू आतुर हुनुहुन्छ। यहाँहरूको अमूल्य मतले अवश्य पनि यो कुलबहादुर गुरूङको प्यानल, सबै प्यानललाई, सबै टिमलाई एक छापै यहाँहरूको चाहिँ अमूल्य मत दिई विजय गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सबै प्यानल सिङ्गो टिम आयो भने काम गर्न सजिलो हुन्छ। त्यसमा तपाईँको विनम्र अनुरोध छ, यो टिमलाई 3 वर्षसम्म चाहिँ भोलिन्टियरको काम गर्न दिनु होला र समाजसेवा गर्ने अवसर दिनु होला। हामी साँच्चै यो संस्थालाई उचाइमा पुर्याउँछौँ भन्दै अन्तमा फेरि पनि यहाँ सबैको चाहिँ सहभागी भइदिनु भएको छ। यहाँलाई फेरि पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद वरिष्ठ उपाध्यक्ष पदका प्रत्याशी टिकाराम गुरुङज्यूलाई। अब भने म कार्यक्रममा फेरि पनि अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। यसै क्रममा अतिथि आसन ग्रहणका लागि सोलु दुधकुण्ड नगरपालिकाका नगर प्रमुख, त्यसै गरी नेपाली काङ्ग्रेस सोलुखुम्बुका नामगेल जाङ्गो शेर्पाज्यूलाई आजको यस कार्यक्रममा अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।